नमस्ते, स्वागत छ है। र अर्को एउटा महत्त्वपूर्ण एउटा स्क्रिप्टको मैले एउटा एनालाइसिस लिएर आएको छु है, जोशी भन्ने स्टक, ठिक छ है। यो स्टक चाहिँ लगभग हुन्छ नि निकै राम्रो पर्फर्म गरेर एउटा लेभलमा बसेको थियो है। र त्यसपछि यो अलिकति चल्न छोडिसकेको थियो है। र त्यसपछि लगभग हाम्रो के छ, हाम्रो फाइनेन्स चल्यो मजाले है, अनि डेप ब्याङ्कहरू पनि चलेका थिए है। भनिसकेपछि एक लेभलमा चाहिँ राम्रोसँग चलेको स्क्रिप्ट थियो हुन्छ नि। एक किसिमले हेर्दाखेरि 182बाट यो स्टक चाहिँ लगभग 400 हाराहारीसम्म पुगेको थियो लगभग हुन्छ नि। अनि त्यसपछि चाहिँ अलिकति एउटा साइडवेज जोनमा बसेको जस्तो देखिन्थ्यो जोशी है। र फेरि पनि जोशीमा चाहिँ एउटा चाम चाहिँ निकै राम्रो देखिएको छ आजको दिन हामीले हेरिन्छ भने है। तपाईँहरू समग्र रूपमा हेर्नुहुन्छ भने ठिक छ, एउटा यो प्यारल जोन थियो, यसलाई सपोर्ट अनि माथि रेजिस्टेन्स होइन, सपोर्ट रेजिस्टेन्स दिइरहेको थियो है। र नभन्दै आजको दिनमा चाहिँ यो सपोर्टबाट चाहिँ लगभग यो एकदम राम्रो एउटा इम्पल्सिभ मुभ आएर चाहिँ लगभग एउटा रेजिस्टेन्स जोनसँग पुग्न आँटिसकेको छ। भनिसकेपछि निकै राम्रो चाममा रहेको छ यो आज यो है। किनकि तपाईँहरू हेर्नुहुन्छ भने अरू दिनमा लगभग तपाईँको जम्मा 36,000को भोल्युम होइन, 30,000 40,000 आरआरको भोल्युम आउने दिनमा चाहिँ यो आज चाहिँ समग्र रूपमा चाहिँ हेर्नुहोस् त तपाईँको 2 लाखभन्दा माथिको चाहिँ यहाँ एउटा भोल्युम आएको छ है। र निकै महत्त्वपूर्ण एउटा यो क्यान्डल फर्म भएको छ है, एउटा बुलिस मारुबुजु बनेको छ विथ लोवर स्याडो भने चाहिँ लोवर रेन्जमा चाहिँ भएको चाहिँ प्राइस चाहिँ पुरै चाहिँ यसलाई रिजेक्ट गरेर चाहिँ यो माथि आएर बसेको छ है। अनि एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ एउटा अलिकति यो एउटा रेजिस्टेन्स जोनमा आएको छ, तर जुन एउटा यो मोमेन्टम आएको छ, जुन भोल्युम आएको छ, त्यसले चाहिँ एउटा यो रेजिस्टेन्स जोनमा आउने सप्लाईलाई चाहिँ एक किसिमको चाहिँ एउटा हामीलाई बाइङ अपर्च्युनिटी भन्छ, यसले हामीलाई दिन सक्छ भनेर म तपाईँलाई भन्छु है। किन पनि भन्छु भने म तपाईँहरूलाई यसको अर्को एउटा कुरा पनि देखाउन चाहन्छु। म तपाईँहरूलाई बिल्कुल एउटा प्राइस एक्सनको रूपमा चाहिँ यसलाई म ट्रिट गर्न चाहन्छु है। प्राइस एक्सन वाइज हामीले हेरिन्छ भने यसमा चाहिँ हाम्रो कस्तो यो फर्मेसन भन्दाखेरि चाहिँ लगभग हेर्नुहोस् त, यो एउटा जोन थियो नि, यो एउटा जोन भनेको चाहिँ यसको लागि एउटा सपोर्टको जोन थियो है, तपाईँहरू देख्न सक्नुहुन्छ, ठिक छ। यो यसको लागि एउटा सपोर्टको जोन थियो। अनि यहाँ चाहिँ के भन्दाखेरि चाहिँ सपोर्टको जोनमा आएर चाहिँ यसलाई चाहिँ हामीले जुन एउटा जोन छ नि, यसलाई चाहिँ हामीले एउटा लिक्विडिटी ग्र्याब भनेर भनिन्छ है। भन्नुको अर्थ सपोर्टको जोन थियो, यसलाई अलिकति ब्रेक गर्यो है, यसलाई ब्रेक गरेर चाहिँ तलैबाट चाहिँ एउटा यो राम्रो क्यान्डल जोन बन्यो, ठिक छ। यहाँ एउटा रेड क्यान्डल पुरै एउटा बेरिस मारुबुजु जस्तो, अनि इन्डिसिसिभ, अनि एउटा यहाँ चाहिँ बुलिस क्यान्डल बनेको थियो। भनेपछि यो एउटा कम्प्लिट सेटअपलाई चाहिँ हामीले एउटा मर्निङ स्टार जस्तो भन्न सकिन्छ, ठिक छ। र एउटा यस्तो राम्रो सेटअप बनाएर चाहिँ यो एउटा लिक्विडिटी यहाँबाट ग्र्याब गरेर भनेको एउटा सेलरहरूको एउटा लिक्विडिटी ग्र्याब गरेर चाहिँ यो चाहिँ माथि लागिरहेको थियो है, ठिक छ। त्यो भएसँगै आजको दिनमा चाहिँ निकै राम्रो यहाँ एउटा चाम देखिएको छ। भनेपछि लगभग सर्किट लेभलमा यसो कारोबार हुनु र त्यसमाथि लगभग हाम्रो 2 लाखभन्दा माथि हाम्रो भोल्युम आउनुले चाहिँ यसलाई निकै राम्रो सेटअपमा भएको हामीले चाहिँ प्राइस एक्सन वाइज चाहिँ हामीले देख्न सकिन्छ, ठिक छ है। भनिसकेपछि अबको दिनमा चाहिँ यसमा पनि निकै राम्रो चाम आउन सक्छ भनेर चाहिँ हामीले एउटा अनुमान चाहिँ गर्न सकिन्छ है। लिक्विडिटी ग्र्याब हुनु र लगत्तै चाहिँ के हुनु भन्दाखेरि चाहिँ हाम्रो फाइनेन्स इन्डेक्सहरू छ नि, यिनीहरू चाहिँ नचल्नु अहिले है, ठिक छ। फाइनेन्स राम्रोसँग चलेको इन्डेक्स थियो, अहिले यिनीहरू नचल्नु र पहिला एउटा राम्रो एउटा किसिमको डिमान्ड जोन, एउटा राम्रो एउटा डिमान्डमा गएको स्टक चाहिँ फेरि पनि एउटा लामो समयसम्म साइडवेज बसेर एउटा लिक्विडिटी पनि ग्र्याब गरेर चाहिँ फेरि पनि एउटा राम्रो पर्फर्मेन्स दिन सक्नु भनेको चाहिँ फेरि पनि जुन अपरेटर हुनुहुन्थ्यो यहाँ, त्यो अपरेटर चाहिँ फेरि पनि यहाँ लगाएको हो कि भनेर चाहिँ हामीले भन्न सकिन्छ, ठिक छ। अब यसलाई हामीले अरू सामान्य एउटा इन्डिकेटर लगाएर हेरिन्छ भने पनि के छ भन्दाखेरि एमएसिडी लगाएर हेरिन्छ भने हेर्नुहोस् त, एमएसिडीमा चाहिँ क्रमशः रूपमा हेर्नुहोस् त एउटा राम्रो एउटा यो पोजिटिभ जोनमा चाहिँ एमएसिडी चाहिँ प्ले भइरहेको छ। भनिसकेपछि निकै राम्रो चाम चाहिँ यहाँ अलिकति डेभलप भइरहेको रहेछ भनेर हामीले पहिलेदेखि देख्यौँ है। अब आज चाहिँ एकदम क्लियर पनि भयो कि जोशीमा चाहिँ एउटा यो चाम चाहिँ कन्टिन्युएसन हुन आँट्यो भनेर चाहिँ हामीले भन्न सकिन्छ है। हामीले एमएसिडी लगाएर हेरे पनि। र अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ के छ भन्दाखेरि यो एउटा जुन एउटा जोन थियो, ठिक छ, एउटा यो साइडको जोन थियो, यो जोनलाई पनि ब्रेक गरेर चाहिँ भोल्युमसहित माथि बसेको छ। भनेपछि अब चाहिँ यसमा अलिकति केही रिभर्सल आउन खोज्छ अथवा अलिकति सप्लाई फेस गर्छ भने चाहिँ यसको हाम्रो लागि चाहिँ यो एउटा चाहिँ निकै राम्रो एउटा बाइङ जोन हुनसक्छ, ठिक छ। यो जुन एउटा सप्लाईको जोन छ, बारम्बार यो जोनबाट एक किसिमको रियाक्सन देखाएको छ है, यो जोनमा चाहिँ अलिकति सप्लाई आउन खोज्छ भने चाहिँ एउटा राम्रो बाई सिग्नल चाहिँ यहाँ चाहिँ जेनेरेट हुनसक्छ भनेर हामीले भन्न सकिन्छ है। त्यसको लागि चाहिँ हामीले यो एउटा लिक्विडिटी जोन पनि हामीले हेरेको छौँ, यो पनि स्विप भएर माथि बढेको छ। एउटा हामीले प्यारल जोन हेरेको थियौँ, प्यारल जोनलाई पनि क्लियर गरिसकेको छ है, लगभग हुन्छ नि एउटा प्यारल जोनमा बसेको छ। भनिसकेपछि लगभग यो जोन 1 2 3 4 चोटिसम्म यो जोनबाट चाहिँ टेस्ट गरेर चाहिँ तल आएको, अब चाहिँ एउटा राम्रो भोल्युमसहित माथि बढ्छ भन्नुको अर्थ चाहिँ एउटा राम्रो अपरेटर चाहिँ यसमा लागेको हो कि भनेर चाहिँ हामीले भन्न सकिन्छ, ठिक छ। जोशीलाई अब हामीले फ्लोसिट वाइज पनि हेरौँ है त आज के भएको छ भनेर है। तपाईँ त्यसको लागि नेप्से अल्फामा आउनु होला सबैजना है। नेप्से अल्फामा आएर चाहिँ तपाईँहरूले चाहिँ यहाँ आएर तपाईँहरूले फ्लोसिटमा हेर्न सक्नुहुन्छ है त आज यसमा के कस्तो कारोबार भयो भनेर है त। यो हाम्रो हाइड्रो पावर सेक्टरको, मैले हाइड्रो पावर सेक्टर लागुन्छ है। अनि मैले चाहिँ अब यहाँ जोशी भनेर चुज गर्छु स्टक है। अब मैले चुज गर्दाखेरि हेर्नुहोस् त 39 नम्बरबाट चाहिँ यो लगभग 1,60,000 हाराहारी किता चाहिँ यहाँ आज खरिद भएको चाहिँ हामीले देख्न सकिन्छ है। एउटै ब्रोकरबाट लगभग 76.86% चाहिँ यहाँ आज खरिद भएको छ है। अब हामीले सेल साइडतिर हेरिन्छ भने तपाईँको जम्मा 15,000को एउटा चाहिँ ठुलो सप्लाई रहेको छ, अरू सबै 13,000 11,000को सप्लाई छ भनिसकेपछि एकदम ठुलो इम्पल्सिभ मुभ चाहिँ फ्लोसिटबाट पनि हामीले देखिएको छ है। एउटा ठुलो ब्रोकर चाहिँ यहाँ हामीले लाग्यो, एउटा भनेको चाहिँ एउटा अपरेटर चाहिँ यहाँ लागेको भनेर भन्न सकिन्छ। र त्यसको साथसाथै चाहिँ हाम्रो प्राइस एक्सन वाइज पनि एउटा लिक्विड स्विप हुनु र एउटा प्यारल जोनमा हिँडिरहेको चाहिँ एउटा लोवरबाट अपरमा पुग्नु, यो कुराहरूले चाहिँ जोशीलाई चाहिँ अब आउने दिनमा चाहिँ राम्रो पर्फर्म गर्छ भनेर चाहिँ हामीले भन्न सकिन्छ है त। हस् त आजलाई यति, यो पनि तपाईँहरूले वाच गर्नुहोला है। हाम्रो होटल इन्डेक्समा त चाम छँदैछ, त्यसको बावजुद पनि जोशीमा पनि हामीले चाम चाहिँ राम्रो देखिएको छ है। अब यसलाई चाहिँ हामीले अरू पनि हेरिन्छ भने के छ भन्दाखेरि यसको अब हामीले क्याप हेरौँ है त। यसको क्याप के छ भनेर हेर्नको लागि चाहिँ तपाईँहरू यहाँ आउनु होला लिस्टेड सेयरमा, त्यसपछि यहाँ तपाईँहरू हाइड्रो पावर आउन सक्नुहुन्छ है। अनि तपाईँले यसलाई लो क्यापबाट तपाईँहरूले सर्ट गर्न आँट्नुभयो भने चाहिँ लगभग यो कहाँ पर्छ भन्दाखेरि हामी हेरौँ है त, लगभग 14 लाख, यसको लगभग 30 लाख जति किताहरू होला। जोशी चाहिँ हेर्नुहोस् त लगभग 37 लाख चाहिँ यसको फ्लोटेड सेयर छ है। यो कुरा तपाईँहरूले याद गर्नु होला है। जोशी नै भनेर चाहिँ अब चाहिँ हेर्नुहोस् त 37 लाख यसको प्रोमोटर यसको फ्लोटेड सेयर छ र त्यसमध्ये आज निकै राम्रो एउटा ब्रोकर लेभलबाट एकुमुलेसन पनि भएको छ भनिसकेपछि जोशीलाई पनि हामीले एउटा राम्रो वाच लिस्टमा चाहिँ हामीले राख्न सकिन्छ है। अब हुन त अरू पनि छन् होइन, अरू पनि हामीले हेर्दाखेरि जस्तै अब आजको दिनमा टप गेनरमा आएको हाइड्रो पावरहरू हामीले हेरिन्छ भने जस्तै हाम्रो के छ केकेएससी पनि रहेको छ है, केकेएससी पनि रहेको छ। के अब जोशीको चाहिँ लगभग 37 लाख पब्लिक सेयर छ है भनिसकेपछि केकेएससीको चाहिँ कति छ त 46 लाख छ भनिसकेपछि हामीले क्याप वाइज हेर्ने हो भने जोशी त्योभन्दा पनि अलिकति लोमै लयो है त। फ्लोटेड सेयरमा पनि अलिकति त्योभन्दा पनि कम भएको अवस्थामा देखियो, प्लस यसमा राम्रो एउटा अपरेटर पनि लागेको हामीले देख्न सकियो है त। अब हामीले जोशीको पनि हामीले फ्लोसिट हेरौँ है त, सरी कसको केकेएससीको हेरौँ है त। केकेएससीको फ्लोसिट हेर्दाखेरि यहाँ के देखिन्छ भनेर चाहिँ म यहाँ आउन चाहिँ र यहाँ आएर मैले अल सेक्टर चुज गर्छु र मैले केकेएससी चुज गर्छु। यो चुज गर्दाखेरि चाहिँ यसमा पनि लगभग हेर्नुहोस् त 39 नम्बर लागेको छ, कति 1,27,000 किता पाइछ भने सेलतिर कति छ त 26,000 किता छ है। एउटै ब्रोकर चाहिँ लगभग दुईटै इन्डेक्समा दुईटै सेक्टरमा लागेको छ, तर हाम्रो लो क्याप वाइज हामी हेरिन्छ भने चाहिँ लगभग जोशी चाहिँ हाम्रो अलिकति लो क्याप देखियो भनिसकेपछि जोशीमा चाहिँ अलिकति राम्रो चामा आउँछ भनेर चाहिँ हामीले भन्न सकिन्छ है त। अब तपाईँहरूलाई केकेएससी पनि हेर्न चाहनुहुन्छ भने ठिक छ, म यसको पनि देखाइदिनेछु। यो पनि लगभग अब लगभग हेर्नुहोस् त भोल्युम यसको पनि लो लो भोल्युम थियो, अहिले आएर चाहिँ अलिकति राम्रो भोल्युम आएको छ। बुलिस मारुबोजु सहित एउटा क्यान्डल जुन फर्म भएको छ है, ठिक छ, यो पनि निकै राम्रो सेटअपमा चाहिँ रहेको छ है। यो पनि तपाईँहरूले याद गर्न सक्नुहुन्छ। तर योभन्दा अलिकति लो क्याप रहेको होइन चाहिँ हाम्रो के छ त जोशी छ भनिसकेपछि अहिलेको अवस्थामा चाहिँ जोशी चाहिँ निकै राम्रो देखिएको छ है त। हस् त आजलाई यति, सबैको जय होस्, मङ्गल होस्, हर हर महादेव, जय शम्भु।